हेलो साथीहरू, सेवारो, नमस्ते, welcome back my YouTube channel. सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि यो 2082 सालको धेरै धेरै शुभकामना सबै साथीहरूलाई। अहिले 81 सालमा जे जस्तो नराम्रो भए पनि 82 सालमा एकदम धेरै राम्रो उन्नति प्रगति गर्दै जानु होला साथीहरू। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मेरो भिडियोलाई पनि माया गरिदिनुहोस् अनि मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। अनि साथीहरू, आज चाहिँ वैशाख 1 गते हो, तर मेरो चाहिँ जानु काहीँ प्लान छैन जाने। अब के गर्नु, बुहारी भएर प्लान धेरै धेरै बनाउनु पनि नहुने रहेछ होइन। प्लान चाहिँ बनाएकै हो, तर त्यो प्लानहरू सबै क्यान्सल भयो। त्यही भएर आज चाहिँ घरमै बस्ने भयो। के गर्छु कसो गर्छु साथीहरू। अनि अहिले चाहिँ म माथि हाम्रो ला म त पैसा ल्याउनै बिर्सेछु नि फेरि। ए अँ लिएको छु, खानेपानीको अनि सहकारीको मिटिङ छ, त्यही भएर चाहिँ म जाँदै गरेको, तर पैसा नै नपुग्ने बोके जस्तो लाग्यो, तर बोक्नु चाहिँ बोकिरहेको छु। या दोकानमा पनि निस्केर आउनु पर्यो भनेको, अब दोकानमा सामान अलिकति थाती राखेर भए पनि आफ्नो काम त पुरा गरेर आउनु पर्यो नि होइन साथी। हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अब मिटिङ पुगेर पनि आइसकेँ। अब गाउँमा बसेपछि होइन साथीहरू, कचिया नाम्लो डोरीले छोड्दैन, त्यही भएर म चाहिँ अब अहिले घाँसमा जाँदैछु साथीहरू। तपाईँहरूको त अब 1 गते न्यु इयर, वैशाख 1 गते रमाइलो हुँदै होला होइन, रमाइलो गर्नु होला। तर हाम्रो चाहिँ अब यस्तै हुन्छ, रमाइलै हुन्छ हाम्रो पनि, तर घाँस नकाटी चाहिँ हुँदैन साथीहरू, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ घर लिप्दैछु, किचन चाहिँ अघि मैले लिपिसकेँ, अब यो सिकुवा चाहिँ लिप्दैछु। अब के लाग्यो फेरि भिडियो नबनाऊँ भनेको, फेरि किन नबनाउनु र बनाउनु पर्छ भनेर म चाहिँ फेरि भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अब किन होइन साथीहरू, भिडियो अब स्टार्ट गर्नु थालेपछि अब किन नदेखाउनु होइन, देखाउनु पर्यो, अपलोड गर्ने हो, ठिकै छ। अब माया गरेर हेरिदिनु भयो भने ठिकै छ, अब हेरिदिनु भएन भने ठिकै छ होइन। कुनै दिन त हेरिदिनुहुन्छ होला नि त, माया गर्नुहुन्छ होला, साथ सपोर्ट दिनुहुन्छ होला होइन साथी। सधैँभरि एकै नास्ता हुँदैन नि त, कहिले बर्खा कहिले हिउँदो, त्यस्तै त हो नि साथी होइन। मेरो भिडियोले पनि कुनै न कुनै दिन चाहिँ नयाँ नयाँ पाउँछ होला नि होइन साथी। त्यही भएर साथी भिडियो बनाउनु चाहिँ म छोड्दिनँ, हेर्दै गर्नु होला, हेरिदिनु होला, माया गरिदिनु होला। अनि आज चाहिँ म पनि घुम्नु जाने भनेको थिएँ कि साथीहरू, भ्याइनँ क्या साथीहरू। अब मिटिङमा बिहान गएँ, आयो, भात सब्जी पकायो, खायो, बस्तुले घाँस भन्यो के भन्यो। नयाँ वर्ष भनेर पनि त भएन नि साथी, हामीलाई चाहिँ नयाँ वर्ष मासु भात खानु अनि वस्तुहरूलाई चाहिँ भोकै राख्नु त भएन, अनि घरलाई पनि फेरि पुरानो बनाएर राख्नु त भएन। यसो घरलाई पनि चाटक चुटुक्क क्रिम पाउडर त लगाइदिनु पर्यो नि होइन साथीहरू। त्यही भएर गइनँ, भ्याइनँ। अनि अब जान्छु, जाने हो अब एक दुई दिन पछाडि घुम्नु। सोचे जस्तो चाहिँ हुँदैन नि त हौ साथी होइन। एउटा बुहारी अनि भएन त अझै आमा भइसकेको मान्छेलाई अब अलिक गाह्रै हुन्छ नि त। अनि साथीहरू मैले चाहिँ घर पनि लिपिसकेँ, ठिक्क पानी पर्नु पर्नु थाल्यो। के गर्नु हौ यो बर्खामा घर लिपे पनि त्यस्तै भइहाल्छ क्या पानीले। यो मेरो छोरी पनि अहिले उठेर मैले ल्याएँ। यो मेरो घर पनि आगो फुक्दैछु साथीहरू। कितलीहरू पनि टलक्क टल्काएँ, भन्नु मात्रै टल्किनु पनि टल्केन। अब आगो फुक्छु।
यहाँ हेर्नु न, म चाहिँ अब घर लिपिसकेँ अनि चटपटे खानु पऱ्यो अलिकति भनेर ए गिलो बसाउनु पऱ्यो भन्दैछु। यो चाहिँ हाम्रो आमाको भड्डु चिया तताई खाने भाँडो हो। यसमै आज चाहिँ म चटपटेको रङ बनाउनु पर्यो साथीहरू। यसरी राख्छु। लो अब यहाँ पाक्छ मेरो चटपटेको गिलो। साथीहरू यहाँ हेर्नु न, मैले चाहिँ सबै चटपटेको लागि पानीपुरी रेडी गरिसकेँ। हाम्रो आमा र मेरो छोरा आइपुग्दैन, छिटो आउने भनेको थिएँ, खै हेर्नु न। ए यो पनि सेलिसक्यो। यो पानीपुरीको किमा अनि यो चटपटेको लागि टमाटर, प्याज, आलु, चाउचाउ अनि धनियाँ। हाम्रोमा चाहिँ यति नै हो क्या जुटाउनु सकेको भनेको। साथीहरू हेर्नु न, हाम्रो आमा र मेरो छोरा आइपुगेन, खै आएर खाऊँ भनेको छैन। छोरा खोइ बोजू?
बजु।
अँ काइले कि साइले? यता हेर्नु त। साथीहरू मैले चाहिँ चटपट बनाउनु सुरु गरौँ। मेरो छोरा त आउनु आयो। साथीहरू यहाँ हामी चाहिँ अब मेरो छोरा र म चाहिँ पानीपुरी अनि चटपटे यहाँ खानु गइरहेछौँ। हेर्दै गर्ला यहाँ चटपटे गिलो भइसक्यो, उयो भइसक्यो, ओसिसक्यो। यहाँ मेरो छोरा रेडी अभ्यास
रेडी।
ल साथीहरू हामी चाहिँ यहाँ मेरो छोरा म यहाँ छौँ। पानीपुरी मेरो छोराले पानीपुरी मात्रै खाने अरे, चटपटे नखाने अरे। म चाहिँ पानीपुरी पनि खान्छु, चटपटे पनि खान्छु। हेर्दै गर्नु होला। यता मेरो छोरी पनि छ, अब हल्ला गऱ्यो भने माइन्ड नगर्नु होला। ल सुरु गर। एकपट्टि बनाएको सबैजना घुम्नु गयो। हामी चाहिँ बसेर खानु न। आमालाई पर्खेको, आमा नआउने अरे, खाइदिएको। यहाँ मेरो छोरी पनि छ, यसले देखिँदैन छ पानीपुरीको मिठो छ, पिरो भएन, मिठो छ, यम्मी। ओसिसक्यो खान्छु। छोरी मान्छे होला, छोरी मान्छे होला। मेरो छोरी साह्रो मन पराउँछ, सानो छ त्यो पनि। क्यामेरा हेरेर मेरो छोरी हाँस्छ साथीहरू। ल मिठो यस्तो भएर अब यो म यो खान्छु, नखाने किमा हुन्छ, त्यहीँ होस् न। अलिक पिरो भएन साथीहरू, तर मेरो छोरीलाई एकदम ठिक्क छ। एकान्त हुन्छ, साह्रै मन पराउँछ मेरो छोरीले। अब मेरो छोरा उयो त सिधाउनु आँट्नु भयो त, पानीपुरी त सिधाउनु आँट्नु भयो त। मेरो छोरी आफै खान्छ साथीहरू। मेरो छोरी चटपटे। आमालाई राखिदिएको छु पानीपुरी, आमा आएन नि त, आउनु भएन। अनि हामीले खान थाल्यौँ, रात परिसक्यो, अब काम गर्नुपर्ने, अनि भात पनि पकाउनु पर्यो। चुम्बी जाडो अनि त्यही भएर हामीले खान थाल्यौँ। आमालाई छ त्यति गजब कुरा भयो नि, त्यही भएर मेरो छोरी पनि हेर्नु चटपटे खाँदैछ। उता खाएको पानी छैन त त्यो नसक्नु हुँदैन बस। अगाडिको अगाडि साथीहरू
मैले पनि एउटा लाइक।
मेरो छोरी हेर्नु साथी, अहिलेको केटाकेटीहरू मोबाइल भनेपछि हेरिदियो। दुःख सुख खायो साथीहरू। हाम्रो यो खाएको भिडियो हेरेर नहाँस्नु होला।
भर्खर ट्राई हो नि त, सिक्दैछु। नमिठो भयो, सबै उस्तो भयो। मेरो कम्ती धेरै दिन्छ फेरि। भयो। ल सबै हालिदिएको साथी, यस्तो खतरा। आमा नमिठो भइरहेको माथि आउनु थाल्नु, नमिठो भइरहेको माथि तर हाल्यो साथीहरू सबै। नमिठो भयो। त्यो खान्छ सानो बहिनीले त्यति खायो। पिरो भएन।
म चाहिँ पानी खानु गएको।
ढोका बन्द गर्नु त, ढोका बन्द गर्नु त, ढोका बन्द गर्नु। ला मेरो छोरीले नानी पिरो पो छ बाबा, हेर्नु न साथीहरू, यो खानु, यो चटपटे।
मेरो कान्छी छोरी चटपटीको फ्यान हो है। ल सबै पोख्यो कान्छी। क्यामेरामा हेर्छ हौ फेरि मेरो चाहिँ। आम्मा, कति बाठी हो त्यहाँ कान्छी त। हाममा गर्नु। खानु यहीँ छु ल, दादालाई बोलाएको। हाम्मा गर्नु, हाम्मा, हाम्मा गर्नु, हाम्मा गर्नु, हाम्मा। यम्मी कान्छी, ए बस्नु ल। हेर्नु न साथी कति बाठी छ हौ मेरो छोरी, बस्नु अरे। ल आम्मा गर्नु। अरे मलाई पनि खुवाइदिनु न। नाकभरि लगाइदिनु। आमा लु खानु खानु, तपाईँ खानु, ल खानु। ए यहाँ छ। ए लु खानु, आमा गर्नु। ए साथीहरू अब चाहिँ म चटपटे खाएर यहाँ अब सुँगुरलाई चारो काट्नु आँट्दैछु। अब आफूले खाएर मात्रै भएन होइन साथीहरू, सुँगुरलाई पनि चाहियो। त्यही भएर अब म चाहिँ सुँगुरको चारो खोज्दैछु। यहाँ हेर्नु फेरि साथी यस्तो भइरहेछ है दिन। मेरो यहाँ धनियाँ फुल्दैछ अनि यहाँनिर यो मकै छ यति, यिनीहरू गोड्ने बेला भएको छ, गोड्नु पाएको छैन। अब म यहाँ यसको झार काट्छु ल साथीहरू। फेरि कस्तो हावा चल्यो होइन, आउनु कान्छी। ए मेरो छोरी कति लड्छ नि, हावा चलेर फेरि लुगा लगाएको। मेरो छोरी हेर्नु न साथीहरू, एकछिनमा लुगा फेरि एकछिनमा फोहोर हुन्छ। अनि त्यतिकै छु मामु छोरी मेरो कान्छी। यहाँ बस्नु त ज्ञानी भएर। मेरो छोरीले आज चटपटे कम्ती खाएन। सेवारो गरिदिनु त यहाँ बसेर, यहाँ बसेर सेवारो गरिदिनु सबैजनालाई। सेवारो, छि यस्तो सिक्न लाउनु न, यहाँ राख्नु। लु सेवारो गरिदिनु, अब सेवारो भनिदिनु न, सेवारो खै हो सेवारो। मेरो छोरी ज्ञानी छ नि आम्मै। हेर्नु त साथीहरू, म जस्तै ज्ञानी छ मेरो छोरी। म नराम्री भए पनि ज्ञानी छु नि साथीहरू। एकचोटि मेरो उयो गरेर, मलाई उयो गरेर त हेर्नु, मेरो सङ्गत गरेर त हेर्नु कस्तो ज्ञानी छु भन्ने कुरा कसलाई के थाहा र, मलाई मात्रै थाहा छ, मेरो बुढालाई पनि थाहा छैन त्यति ज्ञानी छु। थाहा त होला खोइ, अब त ज्ञानी छस् भन्दैन मेरो बुढाले, तर मेरो लागि म साँच्चीकै ज्ञानी छु।
म ज्ञानी जस्तो लाग्छ मेरो बुढाले, तर कहिले ज्ञानी छ मेरो बुढी भन्दैन आफ्नो लागि। म चाहिँ आफै ज्ञानी छु जस्तो लाग्छ, थाहा छैन। मेरो बुढाले यहाँनिर यो हेरिरहेको यसरी भनिरहेको देख्दा मेरो बुढा हाँस्दै होला, मसु हाँस्दै हुनुहुन्छ होला, हो कि होइन? एउटा कमेन्ट गर्नु त बुढा, ज्ञानी छु कि छुइनँ? कहिले ज्ञानी छेस्, मलाई बुझ्छेस् कहिले भन्नुहुन्न कि साथीहरू मेरो बुढाले। आज चाहिँ यही कमेन्टमा भनिदिनु त बुढा, म ज्ञानी छु कि छुइनँ? म यो भिडियो म नकाटिहाल्छु। अब म चाहिँ घाँसमा गएको ल, बिहान बेलुकाको काम ड्युटी छ, ड्युटी त पुरा गर्नु पऱ्यो नि हौ साथीहरू, के गर्नु गाह्रो छ नि मलाई, गाह्रो छ नि मलाई। साथीहरू हेर्नु न कस्तो राम्रो देखिरहेको रहेछ आकाश, हेर्नु त साथी। अनि मेरो स्यान्डल देखाउँछु ल, मेरो स्यान्डल। अनि यो हाम्रो पहाडमा चाहिँ फेमस स्यान्डल क्या, एकदम दह्रो फेमस भाइरल चप्पल देखाउँछु, हेर्नु ल साथी, अस्ति मैले किनेको। ल देख्नुभयो साथी मेरो भाइरल चप्पल, मेरो भाइरल चाहिँ होइन कि साथीहरू, हाम्रो पहाडमा भाइरल चप्पल यही हो। दह्रो पनि हुन्छ, सस्तो पनि हुन्छ, अनि खप्छ पनि क्या साथीहरू, काम गर्दा सजिलो पनि हुन्छ। भाइरल स्यान्डल चप्पल। अब महँगो लाउनु सकिँदैन साथी, के गर्नु, यो 200 रुपियाँको स्यान्डल लाउनु पनि गाह्रो हुन्छ कहिलेकाहीँ, 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्छ नि त यो स्यान्डल ल्याउनु जानु पनि, त्यही भएर क्या साथी। अब चाहिँ मेरो भिडियो के गरौँ हौ साथीहरू, इन्ड गर्न चाहन्छु ल। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो भने धन्यवाद, हेरिदिनु भएको छैन भने पनि धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, पुरानोहरूले लाइक।